यस्ता घुसखोरी र यस्ता लुटतन्त्रहरूलाई र ज्यानमाराहरूलाई साइड लाइन्छ सर।
तपाईँले भन्नुभयो बालेन्द्र शाह त्यति पावरफुल छ, हो यति बेला पछिल्लो समयको हेर्ने हो भने चाहिँ उहाँ एकदम पावरफुल देखिन्छ, तर उहाँ आफै तिनवटा चिजबाट चुक्नुभयो।
हजुर हजुर
तपाईँले ध्यान गर्नुभएको छ कहिले त्यो कुरामा मतलब अध्ययन गर्नुभएको छ? उहाँले सिंहदरबार जलाउने स्ट्याटस डिलिट गर्नुभयो, फोहोर फ्याल्नुभयो, ठिक छ, तर न्यु रोडबाट ब्याक हुनुभयो।
हजुर
यस्तो घटनाले गर्दा बालेन पनि कतै डराएको हो कि भन्ने?
सर, डराउन त बालेनको नाममा डर भन्ने शब्दै छैन, किनभने एउटा राम्रो पत्र, एउटा राम्रो काम गर्ने मान्छेलाई डर छैन। जनताले 3 करोड जनताले बालेनजीलाई साथ दिएछ, यसमा डराएर उहाँले खुट्टा कमाउनु भएको होइन। किन द्वन्द्व गर्ने, किन झगडा गर्ने भन्ने हिसाबले मात्र हो। बालेनजी ब्याक जानुहुन्न है। बालेनलाई हामीले पछाडिबाट पुस गरिरहेको छौँ, बालेनजी कहिले पनि पछाडि हट्नु हुँदैन है सर। यो चाहिँ
बालेन्द्र शाह घमण्डी हुन् कि बहादुरी हुन्?
बहादुरी, घमण्डी चाहिँ पक्कै होइन, उहाँले घमण्डले गर्नुभयो होइन है यो सर।
अध्ययन कतिको गर्नुहुन्छ? कुनै पनि निर्णय उहाँले आफूले फेसबुकबाट गर्नुहुन्छ, जुन कुरा एउटा समिति मिटिङ बैठक हुन्छ त्यस्तामा खुलाएका हुँदैनन् भन्ने उहाँकै अध्यक्ष, वडाध्यक्ष, सदस्यहरूले खुलाउनु भएको छ।
हजुर हजुर
कतै उहाँ आफ्नै व्यक्तिगत तर्फबाट आफ्नो एकलौटी निर्णयमा अघि बढ्नु भएको जस्तो लाग्छ?
एकदम नै होइन सर। उहाँलाई सल्लाह दिने सल्लाहकारहरू एकदम नै पावरफुल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, देश र जनताको लागि सोच्ने हुनुहुन्छ। त्यही भएर बालेनजीले राम्रो काम गर्न खोजिरहनु भएको छ। यसमा कसैले पनि हस्तक्षेप नगर्दा हुन्छ। बालेनलाई हल्लाउने चिज नगर्नुहोस् र बालेनलाई डगमगाउन खोज्यो भने नि हामी 3 करोड जनताले तपाईँहरूलाई डगमगाइदिन्छौँ फेरि।
अब बालेन्द्र शाहलाई पछिल्लो समय हेर्ने हो भने 84मा कतिपयले चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्छन् भने कोही चाहिँ यही जो अहिले पदमा हुनुहुन्छ त्यसलाई निरन्तर दोस्रोचोटि पनि आउनुपर्छ भन्ने छ। तपाईँको धारणा चाहिँ प्रधानमन्त्री हो कि मेयर नै हो?
मैले त सर अब देशै विकास गर्नलाई त यो त काठमाडौँ मात्रलाई सीमित भयो नि त सर। बालेनजीले त महानगरपालिका हाम्रो काठमाडौँलाई मात्रै हेर्न पाउनुभयो, प्रधानमन्त्री भने देशैलाई हेर्न पाउनुहुन्छ भन्ने मात्रै आशय हो। उहाँले त अझ एउटा कार्यकाल चाहिँ 5 वर्ष चाहिँ यही महानगरपालिकालाई हेर्दा राम्रो होला। अझ देशकै लागि हेर्ने हो भने चाहिँ प्रधानमन्त्री हुनै पर्यो, किनभने उहाँसँग त्यो सबै पावर आउँछ नि त सर।
हजुर,
एउटा मेयरले त यति काम गर्न सकिन्छ, हाम्रा पहिला मेयरहरू के कसको के हेरेर बसिरहेको रहेछ नि त, मेयरको यतिसम्म पावर हुँदो रहेछ भने उहाँहरूलाई नै थाहा थिएन सर,
हो।
होइन? भनेपछि मेयरले जे पनि गर्न सक्छ, राम्रो काम गर्नलाई कसैले रोकेर रोकिँदैन। स्वतन्त्रबाट आउनु भएको छ, राम्रो काम गर्नु भएको छ, जनताको सपोर्ट पाउनु भएको छ। किनभने हामीले हाम्रो चाहिएको होइन, राम्रो चाहिएको, देशलाई राम्रो बनाउने व्यक्ति जोसुकै आओस् हामी स्वीकार्छौँ सर।
बालेन्द्र शाहले नयाँ पार्टी खोल्न लागेको हो कि भन्ने सङ्केत छ, तपाईँ चाहिँ के भन्नुहुन्छ साँच्चै कि?
हजुर, बालेनजीले पार्टी नै खोलेर लाग्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
हामीले कहाँ पनि शङ्का गऱ्यौँ भने जब उहाँ केपी शर्मा ओलीसँग फेसबुकमा भिडन्ता गर्नुभयो, लड्दै गर्दा उहाँले यदि साँच्चीकै कोही नयाँ आयो भने जेल जानलाई तयार हुनुहोस्, हिजो पनि तपाईँ जेलै बसेर आउनुभएको धन्यवाद भन्ने स्ट्याटसले कतै उहाँले पार्टी खोल्दैछ कि भन्ने खालको शङ्का गर्यो।
हजुर हजुर, पार्टी खोल्यो भने त हामी 3 करोड जनताले उहाँलाई त भनिहालिन्छ सर, बालेनजी मात्रै होइन, बालेनजी जस्ता 200वटा छोराछोरी हामी बालेनको पार्टीमा लिएर आएर जन्माउँछौँ सर।
एकजना व्यक्तिले मात्रै त्यस्तो गर्न सम्भव होला त?
सर एकजना व्यक्ति होइन, 3 करोड जनता त हामी साथ छौँ नि त
होइन। हिजो रवि लामिछाने सरकारमा जाँदै गर्दा, उहाँ चुनावमा हुमिँदै गर्दा 3 करोड नेपाली छ भन्दै गर्दा यति बेला उहाँ एक्लै भएको कारणले काम नगरेको भन्ने आरोप पनि
सर। रासोपाको नि त 21 सिटले कता जाने त सर? सिट हुनु पर्यो नि त, कोरम पुग्नु पर्यो, आफ्नो सरकार बनाउन सक्नु पर्यो, अनि पो काम गर्न पनि सकिन्छ सर। एउटाले गर्न लायो अर्कोले रोकिदिन्छ। आफ्नो सरकार आफ्नो पार्टीको सरकार छैन, अर्काको मातहतमा काम गर्नु भएको छ, त्यसैले गाह्रो भएको हो नि। यो कुरा हामी बुझ्न सिकौँ क्या सर।
होइन। रासपाले चाह्यो भने हातमा चाबी, एउटा ढोकाको चाबी राखेर म ढोका फोडिदिउँ कि भन्ने खालको धम्की दिने तागत त छ नि अहिले उहाँसँग, तर किन सक्नुहुन्न?
छ एकदमै सर। सबैलाई यो कुर्सी भन्ने चिज कस्तो रहेछ भने त्यो कुर्सी हेर्नु मलाई कति लोभ, कति माया प्रेम यो कुर्सीलाई, न बाउको न आमाको न स्वास्नी छोरछोरीको यो कुर्सी प्यारो रहेछ सर।
भनेपछि
कुर्सी हल्लेला भन्ने सबैलाई डर हुँदो रहेछ।
वर्तमानका गृहमन्त्री, स्वतन्त्र पार्टीका सभापति यति बेला कुर्सीको लागि मरिहत्ते गर्नुभएको छ।
अब नत्र त उहाँले हरेक चिज हामीले उहाँलाई पुस गरिरहेको छौँ, पर्दाफास गरिदिनुहोस्, जनता अदालत बनेर आउँछ।
हो,
जनता अदालत, सामान्य अदालत त बिक्दैन होला, तर हामी जनताले अदालत बन्यौँ भने नि कसैले रोक्न सक्दैन। जनता सबभन्दा पावरफुल हो नि त। हामी जनता देशको लागि केही गर्छौँ भनेर आँटेपछि अगाडि बढ्नुहोस् न, हामी छौँ त साथ।
यसरी हामीले जनताले साथ दिँदैछौँ भन्दै गर्दा काठमाडौँका मेयर बालेन्द्र शाहलाई पनि त जेल हाल्ने समेत योजना भयो भन्ने समाचार आयो।
सर बालेन शाहलाई जेल हाल्नु भने नि यिनीहरूको नि पतनको बाटो सुरु हुनु। बालेन शाह 1 घन्टा मात्रै जेल पऱ्यो भने नि यहाँ कुनै पनि पार्टी रहँदैन, कुनै पनि नेताहरू नि रहँदैनन् सर। यो चाहिँ एकदम लेखेर राखिदिनुहोस्।
यतिसम्म हामी नेपाली जनताले बालेनलाई विश्वास गरेको छ। यतिसम्म बालेनलाई केही भयो भने यति एग्रेसिभ हुन्छ नि जनता, यहाँ जे पनि हुनसक्छ।
यो बुलेटिनको त रेकर्डै हुँदैन फेरि, अब मेन उसकैमा हो जाने। एकछिन पर्खिनु, मान्छे तिनचोटि बोलाउनु भइसक्यो। देव सर अलि बोलाइदिनु, म बोलाउँ?
ठिक भएको छ?
कहाँ सकिएको छैन, तपाईँकैमा हो आश भने त रोके।
किन रेकर्ड भएन?
के भयो?
रेकर्डै भएन,
भइरहेको त अघि नै भएको थिएन।
निभेको थियो एक लट त, मैले अझ त्यत्तिकै तानेर क्यामेराले गरेँ, 2 मिनट जति भयो, त्यहाँबाट फेरि गएन। म त त्यो सिरुवाईको नानी हो कि भनेर बालेनतिर लगिदिइसकेँ।
के भयो? ए सर्ट क्लिप आएर चाहिँ
यिनीहरू पनि त बन्द गरिदिनु पर्छ नि त।
म त यो भइहाल्ला भनेर 2 सेकेन्ड के हो अनि भिडियो त 11 सेकेन्डभन्दा माथि छैन त,
मारेर रहेछ नि।
4 सेकेन्ड 15 सेकेन्ड।
टिकटकमा मात्र हाल्नु हुने रहेछ।
मेन फेरि उहाँ नै हो फेरि। अब हुन्छ।
कस्तो राम्रो भएको थियो है, खतरा गएको थियो।
तनाव भएको।
देव सरले
ल जानु
अब फेरि पहिल्यैदेखि जाने हो,
कहाँ पुग्यो होइन, त्यहीँबाट होला है के त
सुरुदेखि जाउँ।
हुन्छ, त्यहीँबाट गयो नि हुन्छ।
ल।
म यहाँ नहुनु नै गलत भयो क्या।
हामी कहाँ पुगेको थियौँ?
बालेनकैमा पुगेको थियौँ।
बालेनको पार्टी खोल्ने कुरो होइन,
पार्टी खोल्ने सिद्धिसकेको थियो।
ए केपी ओलीपट्टि जम्क्याएर होइन, अब फेरि यता
स्टार्ट गरिदिनु न। ल।
यति बेला एउटा सिङ्गो पार्टीसँग स्वतन्त्र मेयर बालेन शाहजी एक्लै भिड्नुको राज चाहिँ तपाईँलाई के लाग्छ?
सर अब सिङ्गो एक्लै भन्दा पनि उहाँसँग त जनता छन् नि त। पार्टीले केही गर्न नसकेको काम जनताले गर्न सक्छ नि त।
हो,
जनताले उहाँलाई साथ दिनुभएको छ, उहाँलाई एक्लो भन्दै मिल्दैन। उहाँ त 3 करोड एकजना पर्नुहुन्छ।
तर सिङ्गुरी खेल्ने बेला त एक्लै खेल्नुहुन्छ आफ्नै।
हामी नगइकन एक्लै गएर उहाँले हान्न खोज्नु भएको होइन र केही गर्नु भएन नि त सर। हामी पछाडिबाट गइरहेको छौँ नि त उहाँलाई।
हिजो न्युरोडको घटनालाई हेर्ने हो भने न्युरोडको घटनामा पनि एमाले हाबी भए देखियो र चाह्यो भने गर्न के नसक्ने रहेछ भन्ने कुरालाई प्रष्ट भयो कि बालेन्द्र शाहले रोक्दै गरेको कामलाई तत्कालै एमालेबाटै निर्वाचन भएका यति बेलाका भौतिक पूर्वाधार मन्त्रीले चाहिँ पुर्दिनु भयो।
हजुर,
यो चाहिँ जनता विरोधी हो कि पार्टी विरोधी हो कि नयाँ पुस्ता विरोधी हो एमाले?
त्योभन्दा पनि सर रिसको आवेगमा जुन हाम्रो बालेनजीले रिसले गर्दा जुन फोहोर यहाँ सडक विभाग अगाडि उ गर्नुभएको थियो, त्यसको रिस फेर्नलाई विशाल बजार अगाडि उहाँहरूले सडक डिभिजनले गएर पिच गरेको। उहाँहरू यदि पिचै गर्न त्यति आतुर हुनुहुन्थ्यो भने नौबिसेको पिच गर्नुहोस्। त्यहाँका जनता यति धुलो खाएर बसिरहेछ नि सर। म अस्ति भर्खर गएर आएको, के अरे बुटवलको र पोखराको उसको बाटोको पिच गर्नुहोस्। के को नाटक देखाउनु? एउटा गएर विशाल बजारमा एउटा बालेनलाई गिराउनलाई भनेर त्यति जाऊ पिच गरेर पुरुषार्थ गरेको छु भन्ने यो चाहिँ भ्रम हो तपाईँहरूको। त्यति गरेर बालेनजी हारेको होइन, बालेनजीले त तपाईँहरूलाई के गर्दो रहेछ भनेर एकचोटि हेरेको मात्रै हो। बालेनजी कहिले पनि हार्दैन, हामी हार्नु पनि दिँदैनौँ।
बालेन्द्र शाहले त्यो काम गर्न साँच्चीकै सराहनीय थियो कि थिएन? एउटा
एकदम नै थियो सर। किनभने नि सर, म एउटा कुरा भने, जहाँ पनि हामी विदेश जान्छौँ, ठुल्ठुलो कुरा गर्छौँ, आउँछौँ, सिकेर आउँछौँ, विदेशमा भन्छौँ। यहाँ त्यो एरियामा सर केटी मान्छेलाई सेक्सुअल ह्यारेसमेन्ट असाध्यै भएको थियो। किन मान्छे केटा मान्छेले नि अझ भर्खरका यङ जेनेरेसनभन्दा अलिकति एजेड मान्छेहरूले यो कुइनाले केटी मान्छेको छातीमा हान्ने यो प्रविधि एकदम नै चलेको थियो सर। त्यसको लागि पनि एउटा केटी सेक्योर बनाउनको लागि बालेनजीले र हिँड्दा पनि ड्याङ्गा र डुङ्गा ठोक्किने भएको थियो, त्यसको लागि पनि त हुन्छ। अर्को कुरा सर, त्यहाँ त मोटरसाइकल पार्किङ अलरेडी थियो त्यो बेलामा।
हो,
त्यो बेला पैसा कमाउ धन्दा भएको थियो, उहाँहरू सबजना चुप लाग्नु भएको थियो, किनभने पैसा आइरहेको थियो, कमिसन आइरहेको थियो होला। अब अहिले त्यहाँ त्यो पार्किङ हटाएर उहाँले फुटपाथ बनाउँदा यसमा केही नराम्रो थियो र? दुई चारवटा झोलेहरू मासु भातमा बिकेर किनेर लिएर आएको मान्छेलाई मुर्दाबाद लगाउनु लगाएको हो सर, अरू मान्छेले गरेकै छैनन् त्यहाँ। बालेनमा त सबैले साथ दिएका छन् नि, दुई चारवटा झोले त जहाँ पनि हुन्छन्, त्यही झोलेले मुर्दाबाद भने यस्ता गुलाई चलाएर गन्ध किन फैलाउने भनेर बालेनजी पछि हट्नु भयो। त्यो काम फेरि अवश्य हुन्छ सर।
म तपाईँलाई दुईवटा कुरा जोड्न चाहन्छु।
हजुर,
बालेन्द्र शाहले गर्नुभएको काम हामी झट्ट विदेशमा हेर्ने हो भने विदेशमा पनि फुटपाथ ठुलो र रोड सानो हुँदो रहेछ, तर यता कुनै पनि काम गर्नुपर्दा समन्वय किन गर्दैन बालेनले?
ठुलो एकदम हजुर। बालेनले समन्वय गरेको पनि रहेछ, 3 महिना अगाडि मिटिङ पनि बस्नुभएको रहेछ, सबैबाट सहमति भइसकेपछि नै गर्नुभएको रहेछ नि। किनभने हामीले एउटा बालेनको मिटिङ पनि त देख्यौँ नि सर, वडा अध्यक्ष सबैजनालाई 31 33 नम्बर वडासम्मको सबै वडा अध्यक्ष बसेर उहाँले मिटिङ गर्नुभएको पनि त छ नि
हो, त्यहाँ एउटा भिडियो निकै भाइरल भयो, मैले थाहा पाइनँ, म यो वडाको यो यहाँको सदस्य भए पनि मैले यो जानकारी पाइनँ भन्दै गर्दा बालेन शाहले एउटा कडा जवाफ दिनुभएको थियो। तपाईँले पत्रिका हेरेर थाहा पाउनुभयो कि यहाँबाट प्रत्यक्ष देखेर भन्ने यस्तो खालको ठाडो जवाफ दिन कतिको मिल्छ यो?
सर। आइलाग्नेलाई जाइलाग्ने हो, मार्नेलाई मार्न आउनेलाई मार्ने हो सर। उहाँले जस्तो क्वेसन गर्नुभयो एन्सर त्यस्तै दिनुभयो। एउटा युवा मान्छे हो, केही काम गर्छु भनेर अगाडि बढेको मान्छेले।